नाउँमा। र धन्यवाद गर्छु यस्ता महान अनुकारी पिता परमेश्वरले आज हामीलाई यस्तो स्थानमा खडा गरेर देखाउनु भएको छ। मेरा सन्तान, तिमी मेरो काम गरेर हिँड, तिम्रो काम गर्ने हरेकले उद्धार पाउनेछन् भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले उठाइसक्नु भएको छ। यसमा पनि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वरको महिमामा जुट्ने हरेकले उद्धार पाउनेछन्। मैले पाइनँ, मलाई भएन, मलाई छैन, यो चिज नआओस्, यो मनमा नआओस्, यो मुखले स्वीकार गरेका शब्दहरू नै यिनैद्वारा नै दुष्टवाला आत्माले काम गरेको हुन्छ। त्यसैले यी चिजलाई, यी शब्दलाई नै इग्नोर गरेर त्यसलाई पैताला मुनिको धुलो बनायौँ भने नै सर्वशक्तिमान परमेश्वर पिताले उच्च स्थानमा राख्छु भन्नुभएको छ। अवश्य राख्नुहुन्छ र राखि पनि सक्नुभएको छ। यसमा पनि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सर्वशक्तिमान परमेश्वर पिताले आज मेरो मुखलाई इस्तेमाल गरेर यसरी शिक्षा वचनद्वारा सम्झाउँदै हुनुहुन्छ, स्वयं मलाई पनि र हजुरहरू सबैलाई यसरी सम्झाउँदै हुनुहुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद गर्छु सच्चाइका उजागर जो सङ्गत बिन सर, ब्युटी म्याडम हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारमा शिर नोगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र धन्यवाद गर्छु सच्चाइका बिरुवा रोप्नुहुने प्रकाश सर, सुशीला म्याडम र संसारको वल्लो छेउदेखि पल्लो छेउसम्म आज परमेश्वर पिताको महिमा गर्नुपर्छ भनेर खडा भएर ईश्वरको अग्र स्थान चुनिएर परमेश्वर पिताको महिमा गर्नुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, लिडर, ईश्वरका सन्तान, आत्मिक जनहरूमा हरेकमा परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् भन्दै शिर नोगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र धन्यवाद गर्छु यस सच्चाइका जापान सच्चाइ शाखा परिवारको साल्सा म्याडमलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु, किनकि यहाँ हरेक कुरामा, हरेक चिजमा प्रमुखको भूमिका निभाइदिनुहुन्छ, निभाउनुहुन्छ। उहाँलाई हरेक परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् र सदा सर्वदा उहाँका अप्ठ्यारा बाधा अर्चनाहरू पनि मसीमा हटुन् र सर्वशक्तिमान परमेश्वर पितालाई यसमा पनि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु यस सच्चाइ शाखाका लिडरहरू र परमेश्वर पिताका सन्तानहरूमा नि शिर नोगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हरेक रोग बिमारमा रहेर म बिमारी छु होइन कि आजबाट म त्यो बिमारबाट बाहिर निस्किसकेँ, म त्यो रोगमा छैन, म त्यो शोकमा छैन, म त्यो बिमारमा छैन, किनकि बिमार रोग शोकबाट निकाल्नु हुने सर्वशक्तिमान परमेश्वर पिताले जुन दिन रोमी 10:9 अङ्गीकार गरे त्यो दिनबाट ममा कोही पनि छैन, कसैले पनि मलाई छेक्दैन, कसैले पनि मलाई रोक्न सक्दैन भन्ने जसको आत्मा छ, जसले मन बनाउनु भएको छ, त्यसलाई आज उद्धार गर्छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच उद्धार गरेर देखाउनु भएको छ। र त्यसमा हामी पनि पर्न सक्छौँ, हामी पनि पर्छौँ। त मन कसरी दिएको छ, जस्तो कटनी गर्नेछौ त्यस्तै तिमीले बिउ छरेको अनुसारले तिमीले कटनी गर्न पाउनेछौ भन्नुभएको छ। त्यसैले हामीले छर्नुपर्छ के त, हामी धान छरेर मकै खोज्न लाग्यौँ, धान छरेर त्यसमा गहुँ खोज्न लाग्यौँ भनेदेखि त हामीले त्यो पाउँदैनौँ, किनकि हामीले धान छर्यौँ भने धानै पाउँछौँ र हरेक जे छर्छौँ त्यो चिज पाउँछौँ। त्यसैले परमेश्वर पिता भन्नुहुन्छ, मेरा सन्तान तिमीहरूले छर्नमा कन्जुसाइ नगर, तिम्रो आत्मा खोल्नका लागि तिमी कन्जुसाइ नगर, तिम्रो हृदय खोल, तिमीले के खाम्ला, के लाम्ला, के भएन, के पुगेन, मलाई यो छैन, यो छैन, यो छैन नभन। आजबाट तिमी त्यो चिजलाई बाहिर राखिदेऊ, त्यो चिजबाट तिमी बाहिर निस्क र मेरो महिमा गरेर हिँड भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच आज गरेर देखाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले सुसमाचार सुने मेरो श्रीमतीबाट र मैले ग्रहण पाएँ हाम्रो प्रकाश सरज्यूबाट र चङ्गाई लिएँ लक्ष्मी म्याडमबाट। त उहाँहरूमा पनि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु, जसले आज ईश्वरको महिमा गर्नुपर्छ, ईश्वरको आत्माबाट चल्ने हरेकले उद्धार पाउनेछन् भनेर त्यो मार्ग देखाइदिनु भयो। उहाँहरूमा सम्पूर्णमा शिर नोगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको दिनसम्म परमेश्वर पिताको जब महिमा सुरु भयो त्यो दिनबाट आजको दिनसम्म परमेश्वर पिताले मलाई यतिसम्म उठाएर देखाउनु भएको छ। हरेक समस्या कष्टबाट मुक्त गर्छु भन्नुहुने परमेश्वर पिताले सचमुच मुक्त गर्नुभएको छ। छर्नमा कन्जुसाइ गरेको कारणले कतिले हामीले पाएका छैनौँ र हामी त्यो समस्याभित्र अल्झिरहेका छौँ। त आजबाट परमेश्वर पिता भन्नुहुन्छ, तिमी त्यो चिजबाट बाहिर निकालिसकेका छौ, तिमी निक्लिसकेका छौ, तर तिमी आफैले गर्दा आफै मलाई केही भएन, केही पुगेन, केही छैन, मलाई केहीले पनि पुग्दैन भन्नेका लागि आज परमेश्वर पिताले भन्नुहुन्छ, तिमी सधैँ त्यही हौ, तिमी सधैँभरि हिलोबाट आएका हौ, तिमी हिलोमै ठिक छौ भनेर भन्नुहुन्छ कि।
हैन? त्यसै कारणले आज परमेश्वर पिताले हामीलाई हाम्रो मुखलाई इस्तेमाल गरेर हामीलाई यसरी सम्झाउँदै हुनुहुन्छ। सम्झाउनु हुने परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो मुखलाई इस्तेमाल गरेर मत्तीको 20:1बाट यसरी सम्झाउँदै हुनुहुन्छ। हरेक सम्झिनेले कान खोलेर सुनोस्, जसका कान छन् त्यसले सुनोस् भन्नुहुने परमेश्वर पिताले भन्नुहुन्छ। जो रोगी छ, जो बिमारी छ, जो चङ्गाई लिन चाहन्छ, जो आफू खुसी हुन चाहन्छ त्यसले सुनोस्। र चोर चोर्न आउनेछ, डाँकाहरू लुट्न आउनेछन्, म तिमीलाई बचाउन आएको छु भन्नुहुने परमेश्वर पिताले आज हामीलाई सचमुच उठाएर देखाउनु भएको छ। उठ्न चाहनेलाई, जसले उठ्छु भन्छ तर हात लुकाएर बस्छ भने त्यसलाई कसैले पनि तान्न हुँदैन, किनकि ऊ उठ्नका लागि त उसले हात उठाउनै पर्छ। हात उठाउने भनेको के त? त्यो मन उठाउनु पर्छ, त्यो हृदय साफ गर्नुपर्छ। जबसम्म त्यो हृदय साफ हुँदैन तबसम्म परमेश्वर पिताले भन्नुहुन्छ, तिमीले सबै परमेश्वर परमेश्वर भन्ने मेरो राज्यमा समावेश हुने छैनन्, किनकि तिमीहरू पनि छली आत्माका हो। तिमीलाई नपुगेर तिमीलाई पुग्नका लागि, तिम्रो स्वार्थ भर्नका लागि, तिम्रो स्वार्थ पुरा गर्नका लागि तिमी आएका हौ। तिमीलाई यो स्वार्थ पुरा हुन म दिन्न भन्नुहुन्छ परमेश्वर पिताले, होइन? तिमी निस्वार्थ भौ, बच्चाका जस्तो मन गरेर आऊ, तिमीले हरेक उद्धार पाउनेछौ। तिम्रो उद्धार दिनेवाला म तिम्रो पिता, म तिम्रो साथमा छु भन्नुहुने परमेश्वर पिताले आज मेरो मुखलाई इस्तेमाल गरेर मत्ती 20:1बाट सम्झाउँदै हुनुहुन्छ। स्वर्गको राज्य जमिनको एकजना मालिकको हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई पनि बजारमा बेकाममा उभिरहेको देखेर उसले भन्न लाग्यो, के तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ सो तिमीहरूलाई दिनेछु। तिमीहरूलाई के को खाँचो छ त्यो चिज म दिनेछु भन्नुभएको छ के, अरू चिजबाट होइन। तिमीलाई त्यो चिज दिनेछु जुन तिमीलाई चाहिएको छ, जुन तिमीलाई आवश्यकता छ, त्यो चिज म दिनेछु भनेर भन्नुभएको छ, होइन? त यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबेरै उठेपछि के हुने रहेछ त? बिहान उठेपछि परमेश्वर पिता भन्नुहुन्छ, तिमीलाई उठ्नुभन्दा पहिला नै म तिमीलाई सम्झाउनेछु, सिकाउनेछु, हरेक कष्ट अप्ठ्यारोबाट तिमीलाई म बाहिर निकाल्नेछु, किनकि तिमी त मेरा सन्तान हौ, तिमीलाई म अप्ठ्यारो कष्टमा पर्न दिनेवाला छैन भन्नुहुने परमेश्वर पिताले आज हामीलाई यसरी सम्झाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हरेक इच्छा आकांक्षा बुझ्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले हाम्रो इच्छा पनि मसीहमा बुझिसक्नुभयो र सम्झाउनु भएको छ। तिमीहरू बिहानै उठेर एउटा खेताला जस्ता भएर मेरो काम गर, तिमीहरू त मेरा खेताला बन र तिमीलाई म ज्याला दिनेछु। तिमी मेरो महिमा गर, मेरो महिमा गर्यौ भनेदेखि तिमीलाई हरेक समस्या कष्टबाट म निकाल्नेवाला म तिम्रो पिता, म तिम्रो साथमा छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले भन्नुहुन्छ, म तिमीलाई कुनै कष्टमा पर्न दिने छैन, तिमीलाई भइपरि आउने चिजबाट म तिमीलाई निकाल्नेछु, भइपरि आउने चिजबाट तिमीलाई बाहिर निकाल्नका लागि नै म आज खडा भएको छु, तिम्रो सामने म छु भनेर भन्नुहुने पिता परमेश्वरले आज यसरी सम्झाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीहरू परमेश्वर पिता भन्छौँ तर हामी बेकाममा हामी युज गरेका हुन्छौँ, बेकाममा हामी ती चिजहरूसँग रुमलिएका हुन्छौँ। र त परमेश्वर पिता भन्नुहुन्छ, तिमीहरू किन यसरी टहलिएका छौ, किन तिमीहरू यसरी कमजोरी मन ल्याउँछौ, किन तिम्रो मन यति कमजोर छ जुन कमजोरीताले गर्दा तिमी हरेक समस्या कष्टभित्र परेका छौ, आज पनि त्यो समस्या कष्टबाट तिमी बाहिर निस्किन सकेका छैनौ, किन तिमी यस्ता छौ त भनेर यसरी परमेश्वर पिताले सम्झाउनुहुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसैको गलाती 6:4बाट यसरी सम्झाउँदै हुनुहुन्छ, मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्दै हुनुहुन्छ। म नै बोल्नेवाला परमेश्वर पिता हुनुहुन्छ, किनकि बोल्नका लागि पनि यी शब्द निस्किनेवाला पनि परमेश्वर पिता हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। जब त्यो मनबाट, मुखबाट, आत्माबाट निस्किन्छ तब परमेश्वर पिताले भन्नुहुन्छ, मेरो सन्तान म तिमीसँगै छु नि, म तिमीलाई हेर न, तिमी भित्र चिहाएर हेर न, तिम्रो हृदयको तलास गर्नेवाला म तिम्रो पिता, म तिम्रो साथमा छु भन्नुहुने पिता परमेश्वरले यसरी सम्झाउँदै हुनुहुन्छ। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तर तब मात्र त्यसले आफैलाई अरूहरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। ल हेर्नुहोस् त, के भन्नुभएको छ त? प्रत्येकले आफ्नो कामको जाँच गरोस्। मैले परमेश्वर पितामा मन कतिको दिएको छु त? म परमेश्वर पिताको सन्तान हुँ कि होइन त? म परमेश्वर परमेश्वर मात्र भनेको छु, तर मेरो व्यवहार अर्कै छ, मेरो बोली अर्कै छ, मेरो चालचलन अर्कै छ, मेरो हरेक चिज अलगै छ भनेदेखि तिमीले आफैले आफैलाई जाँच गर, कसैको तुलनामा होइन, कसैलाई भनेर होइन। ओहो, त्यो फलानाको बुढी त हेर त कस्तो राम्रो गर्छ, कस्तो राम्रोसँग ईश्वरको काम गरेर हिँड्छ, ईश्वरको महिमा गरेर हिँड्छ, त्यस्तो भइदिए पो हुन्थ्यो मेरो पनि भनेर भन्छ भने उहाँको परमेश्वर पिताले गरेको जस्तै गर्नका लागि त उहाँको श्रीमान जस्तै हुनु पर्यो नि, आफू पनि त त्यस्तै बन्नु पर्यो नि। ओहो, हरेक समस्या कष्टमा तिमी जाऊ न, परमेश्वर पिताको महिमा गर, सब चिज छोड, यो लोभ लालच, यी ईर्ष्या डाहा यी चिज छोडिदेऊ र आजबाट तिमी एकदमै परमेश्वर पितामा मन देऊ भनेर उहाँको श्रीमानले भन्नुभएको छ भने तपाईँले पनि त्यो बाटो सुरु गर्नुहोस् र तपाईँको श्रीमतीले गरे जस्तै गर्नका लागि त कसैले नगरेको झैँ गर्नका लागि तपाईँ आफैबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईँ आफै सुरु गर्नुहोस्। तब उसले के गर्नुभएको छ त? गरोस्, तब मात्र त्यसले आफैले आफैसँग, अरूसँग होइन, आफैले आफैसँग तुलना गरोस्। मैले के गरेको छु भन्ने कुरा त त्यो हृदयमा, त्यसको आत्मामा थाहा छ कि मैले के गर्दैछु, के गरेको छु, के गर्ने हो, के गर्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नु हुँदैन, के बोल्नुपर्छ, के बोल्नु पर्दैन, त्यसको चेतना छ। र पनि उसले या त मलाई त यस्तै हो कि म त रिस उठेर यस्तै बोल्न आउँछ, या त त्यो भनेर भन्छ, या त उसले भन्छ कि मेरो बानी नै यस्तै हो, मेरो बानी यस्तै भएपछि त्यो मेरो बानी थाहा छैन र भन्छ र उसले सम्झाउँछ, सुनाउँछ। तर त्यो बानीलाई नै सुधार, त्यो बानी सुध्रिय र तिमी शुद्ध बन र सच्चिय भनेर सच्चाइमा आएको हो। हामी आफ्नो बानी छोड्दैनौँ, आफ्नो आदत छोड्दैनौँ, आफूले गर्न लागिरहेको गलत कार्यहरू कहिल्यै छोड्दैनौँ, नराम्रा सोच विचारहरू छोड्दैनौँ, नराम्रा बोल्न छोड्दैनौँ। कस्तो यस्तो म उस्तो, तैँले यस्तो गरिस्, मैले यस्तो गरेँ, तैँले गरेर पो म बिग्रेको हो, तैँले भनेर पो म यस्तो भएको हो, तैँले यो काम गर भनिस् र मैले त्यो काम गरेँ, आज म यसरी डुबेँ। अर्कालाई दोष लाउन हामी कहिल्यै पनि पछि हट्दैनौँ। अर्कालाई दोष लगाउन नछोडेसम्म हामीलाई पनि परमेश्वर पिताले मेरो सन्तान हौ तिमी भनेर कहिल्यै पनि भन्नु हुँदैन। आजबाट त्यो चिज छोडिदिनुहोस्, त्यो दोष लगाउन छोडिदिनुहोस् र भन्नुहोस्, पिता जस्तो तपाईँ हुनुहुन्छ म पनि त्यस्तै हुन चाहन्छु पिता, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै मलाई पनि बनाउनुहोस् पिता, किनकि म त तपाईँको सन्तान हुँ। आजबाट म तपाईँको भरोसामा हिँड्छु, तपाईँको आत्मबल बनेर हिँड्छु। तुलना नगरिकन आफैमाथि गर्व गर्न सक्ने तिमी हौ। वाउ, ईश्वर हजुरलाई धन्यवाद पिता, तपाईँको कत्रो महिमा छ। हिजोको दिनमा रुँदै हिँडेको मान्छे आज त खुसी भएर हाँस्दै रमाउँदै हिँडेको छ पिता, त्यो आत्मा दिनुभएको छ, धन्यवाद पिता। तपाईँले त्यो खुसीमा अझ खुसी थपिदिनुहोस्। जब तपाईँको हृदयबाट त्यो आउँछ नि, तब तपाईँमा परमेश्वर पिताले काम गर्न सुरु गर्नुहुन्छ। जुन दिन तपाईँले फलानी त रुँदै हिँडेकी थिए, फलानु त रुँदै हिँडेको थियो, आज त बल्ल खाएछ, अहिले त यस्तो भएछ, त्यसलाई त झन् अझ भए पनि हुन्थ्यो, मेरो नभएपछि त्यसको नि किन हुन दिने, त्यसको पनि बिग्रियोस्। जब तपाईँमा यो मन हुन्छ नि, सबभन्दा पहिला तपाईँको बिग्रिन्छ, उसको बिग्रिन्छ बिग्रिँदैन त्यो ईश्वर जान्नुहुन्छ, तर सबभन्दा पहिला तपाईँको बिग्रिन्छ। किनकि तपाईँको ईर्ष्या, तपाईँको तुलना गर्ने नै गराइ नै फरक छ, होइन? मेरो सोच र तिम्रो सोच जमिन आसमानको फरक छ, किनकि तिम्रो सोच र मेरो सोच भन्दा आकाश पातालको फरक छ। भनेपछि त हामी कस्तो हुनु पर्यो त? परमेश्वर पिता जस्तै हुनु पर्यो। जो सांसारिकका जस्तो नराम्रा सोच विचार मलाई पुगेन, मैलाई भएन, मेरै।